छहरा हेर्न आएको यहाँ है। हामी चाहिँ घुम्न आएको, युट्युबमा देखेर चाहिँ कस्तो छ भनेर चाहिँ हामी छहरा हेर्न आएको, यहाँसम्म आइपुग्यौँ। अब हामी जाँदैछौँ माथि छहरा हेर्न है।
र यस्तो अगाडि यस्तो थिएन र राम्रो छ भनेर सुनेर हामी जाउँ त हेरौँ कस्तो छ भनेर जसो आएको हामी हेर्नलाई।
राम्रो लाग्यो। मिडियामा जति साथीभाइले दाजुभाइले हाल्नु भएको थियो त्यस्तै नै साँच्चीकै रहेछ भन्ने अनि बल्ल विश्वास भयो।
पत्रकारहरू धेरै मात्रामा आएर यहाँ भिडियो बनाउनुहुन्छ, भाइरल बनाइराख्नु भएको छ, तर पनि पालिकाले पनि हेरेको स्थिति छैन र प्रदेश सभाले पनि हेर्नु पर्यो र केन्द्र सभाले पनि हेरेपछि यो बनाइदिए धेरै राम्रो हुनेछ र स्वदेशका मात्रै पर्यटन नभएर विदेशी पर्यटनहरू भित्र्याउन पाए यो कालीमाटी गाउँपालिकाको मुहार नै फेरिने थियो भन्ने कुरा तपाईँहरूलाई जानकारी गराएँ।
यो झरना कति 100 मिटरभन्दा माथिबाट आएको पानी एकदमै फोटो खिच्ने खालको, भिडियो बनाउने खालको र गाउँपालिका त्यसै गरी वडासम्मको यो नाम रहनेछ। कालीमाटीले एउटा पर्यटक ठाउँ संरक्षण गर्न सक्यो भने पक्कै पनि यो झरनाले निकै नै धेरैजनाहरू पर्यटनहरू भित्राउन सक्यो भने एउटा सल्यान जिल्लाको एउटा इतिहास बन्नेछ।